धन्यवाद। काठमाडौँ महानगरपालिका नगर प्रहरी बलको 33औं वार्षिक उत्सवमा उपस्थित कार्यक्रमका सभाध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, माननीय सांसदज्यू, नेपाल प्रहरी बलबाट आउनुभएका विशिष्ट व्यक्तित्वहरू तथा उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू, नगर प्रहरी बलका साथीहरू, सम्पूर्णमा फेरि पनि महानगर प्रहरी बलको वार्षिक उत्सवको शुभकामना दिन चाहन्छु। अघिको वृत्तचित्र हेर्दाखेरि कतिपय कुरा हामीलाई भइरहेको कामहरू कति कुराहरू याद पनि हुँदैन रहेछ। आज हेर्दा निकै खुसी लाग्यो। काठमाडौँ महानगरपालिकाको धेरै फ्ल्यागसिप कार्यक्रमहरू, धेरै पहिचानको रूपमा भएका कार्यक्रमहरू, प्राय धेरै जस्तो कार्यक्रमहरूमा महानगर प्रहरी बलको कति योगदान छ भन्ने कुरा हेर्न पाइयो। काठमाडौँ महानगरपालिका 753 पालिका मध्येको राजधानी, यो राजधानी हुनुमा तपाईहरूको धेरै ठुलो योगदान छ। धेरै पालिकाहरू छन्, धेरै ठाउँहरू छन्, जुन ठाउँहरूले काठमाडौँ महानगरपालिकाबाट केही सिक्न चाहन्छन्, केही सिक्न खोज्नुहुन्छ, त्यो सिकाइमा तपाईहरूको ठुलो योगदान छ। सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउनेदेखि लिएर काठमाडौँ महानगरपालिकामा सुशासन, सुव्यवस्था, सुअनुगमन गर्ने कामहरूमा तपाईहरूको उल्लेखनीय योगदान रहेको छ। सानोमा हुँदा एउटा रमाइलो कुराहरू याद आउँछ। हामीले हलिउड मुभिजहरू हेर्थ्यौँ, पुरानो फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क पुलिसको, सिटी पुलिसको काम कारवाहीहरू हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला। र अचेल चाहिँ तपाईँहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। त्यो चाहिँ खुसीको कुरा हो। त्यो काठमाडौँ महानगरपालिकालाई जसरी एउटा राजधानीको रूपमा चिनिन्छ, महानगर प्रहरी बल पनि काठमाडौँको एउटा पर्यायवाची, एउटा आइडेन्टिटी, पहिचानको रूपमा स्थापित भएको छ। र तपाईँहरूले देखाउनु भएको कर्मनिष्ठा, योगदानहरू अहिलेको यो बितेको 3 वर्षमा मात्रै नभएर आगामी दिनहरूमा पनि विभिन्न सिटी पुलिस तथा स्थानीय सरकारहरूलाई एउटा सिकाइको रूपमा रहनेछ र यसलाई साथ दिनुहुने सम्पूर्ण कर्मचारी साथीहरू, यसका कार्यलाई साथ दिने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू तथा नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न सुरक्षा निकायहरूले पनि धेरै ठुलो योगदान दिनुभएको छ, सहकार्य गर्नुभएको छ। यस्तो सहकार्य आगामी दिनहरूमा पनि अझै बढ्दै जाओस् र छोटोमा भन्नुपर्दा तपाईँहरूको आगामी दिनहरूमा काम कारबाही, नियम कानुन अझै कडा बन्दै जाओस्, तपाईँहरूको व्यवहार अझै संवेदनशील बन्दै जाओस् र बोलीचाली अझै नरम हुँदै जाओस्। यही नै शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
हार्दिक आभार प्रकट गर्दछु श्रद्धेय बालेन्द्र शाहज्यूप्रति। एकपटक जोरदार तालीले यस सुखद दिनमा सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। र अब हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ। कार्यक्रम सञ्चालनका क्रममा केही कमी कमजोरी भएमा यहाँहरूले म कार्यक्रम प्रस्तोता गोपाल घिमिरेलाई क्षमा गर्नुहुनेछ भन्ने अनुरोध गर्दै आजको यस कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनका लागि यस कार्यक्रमका अध्यक्ष, सुशासन समितिका संयोजक, काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का आदरणीय अध्यक्ष ख्यामराज तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजका प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका अभिभावक आदरणीय प्रमुख बालेन्द्र शाहज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गलज्यू, बागमती प्रदेश माननीय सांसदज्यू, प्रहरी अतिरिक्त महानिरीक्षकज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, काठमाडौँ महानगरपालिकाका प्रवक्ताज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महानगर प्रहरी बलका प्रमुखज्यू, विभागीय प्रमुखज्यूहरू, महानगरीय प्रहरी बलका विभिन्न तह र तकमा रहनुभएका साथीहरू, पत्रकार मित्रहरूमा नमस्कारको न्यानो अभिवादन टक्राउन चाहन्छु। आज वास्तवमा महानगर प्रहरी दिवस मनाउँदै गर्दा धेरै तपाईहरूले गरेका धेरै कुराहरू वृत्तचित्रदेखि लिएर बोल्ने वक्ताहरूले धेरै कुराहरू तपाईहरूको माझमा गरेर गइसक्नु भएको छ। हामी सिङ्गो महानगरपालिकाको एउटा सहरी सुव्यवस्थालाई अझ सुदृढ बनाउन अहोरात्र तपाईहरूले जुन लगनका साथ काम गर्नु भएको छ, समग्र महानगरपालिकाको तर्फबाट तपाईहरूलाई धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु। आज काठमाडौँको यो फेरिएको अवस्था ल्याउनमा तपाईहरूको अहोरात्रको मेहनत त्यत्तिकै महत्त्वपूर्ण छ, त्यसकारणले तपाईहरू धन्यवादको पात्र हुनुहुन्छ। थाहा छ महानगरपालिका आज यहाँ प्रमुखज्यू हुनुहुन्छ, उपप्रमुखज्यू हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत लगायत काठमाडौँ महानगरपालिकाको सिङ्गो बडी यहाँ छ। म आग्रह गर्न चाहन्छु सबैलाई, तपाईहरूको व्यावसायिक जीवनमा जुन किसिमको ऐतिहासिक कामहरू, जुन किसिमको लगनता तपाईले देखाइरहनु भएको छ, त्यसलाई सलाम गर्दै तपाईहरूको आफ्नो वृद्धि विकासको बारेमा पनि महानगरपालिकाले सोच्न जरुरी छ। हामीले सोच्न जरुरी छ कि महानगर प्रहरी बलको भविष्य कतातिर जाँदैछ, त्यो सोच्न पनि जरुरी छ। म अघिल्लो 32औं महानगर प्रहरी दिवसको दिन पनि बोलेको थिएँ यही कुरा। आज फेरि आग्रह गर्न चाहन्छु, हामी सिङ्गो महानगरपालिकाले आज कतिजना यहाँ हुनुहुन्छ, अगाडि बस्नु भएको छ, कोही डिएसपीबाट एसपी हुन रोकिरहनु भएको छ, कोही इन्सपेक्टर र डिएसपी हुन रोकिरहनु भएको छ, कोही वरिष्ठ सहीबाट इन्सपेक्टर हुन रोकिनु भएको छ। जो जो रोकिनु भएको छ उहाँहरूलाई फुकाउन पनि, उहाँहरूको प्रमोसन, उहाँहरूको वृद्धि विकासमा पनि महानगरपालिकाले काम गर्नु भएको छ, ताली पिटेका छौँ हामीले। तर उहाँहरूले गरेको दुःख अनुसारको उहाँहरूले पाउनु पर्ने कुराहरूमा हामी कहीँ चुकेका छौँ कि त्यो कुरामा पनि मनन गर्न जरुरी छ। त्यो कुरामा एकपटक मनन गरौँ। जसको वृद्धि विकास हुन पर्ने हो, जसले जे जे पद पाउनु पर्ने हो, त्यो पदको लागि पनि ढोका महानगरपालिकाले खोलिदिन जरुरी छ। त्यो कुरामा पनि अलिकति सोच्न जरुरी छ। तपाईहरूलाई हामीले काम लगाउँछौँ, तपाईहरू खट्नु भएको छ, जुन उच्च अझ उच्च मनोबलका साथ तपाईहरूमा फिल्डमा खटिनु पर्ने हो, तपाईहरूको वृद्धि विकासमा महानगरपालिकाले नहेरेको कारणले अलिक कमी भएको हो, तपाईहरूले व्यक्त गर्नु भएको छैन होला, तर हामीले महसुस गर्नुपर्नेछ। त्यो कुरामा पनि आज 33औं महानगर दिवसको दिन हामीले सोचौँ, अबको 10 वर्षपछि महानगर प्रहरी बल कतातिर जाँदैछ। धेरै साथीहरू यहाँ हुनुहुन्छ, झन्डै 10 वर्षपछि हाम्रो थायी महानगर प्रहरी बलमा बसिरहनु भयो भने 59 जना मात्रै नगर प्रहरी बलले यो हाँक्दैछ। आजको दिनदेखि त्यो कसरी कुन प्रक्रियाले हो, कसरी सहजीकरण गरेर हो, ती रहेका पदहरूमा पनि फुलफिल आजका दिनदेखि गरेर जान जरुरी छ। आज म यो किन बोलिरहेको छु भन्ने, आज 33औं महानगर प्रहरी दिवसको दिन महानगर प्रहरी बललाई सशक्त बनाउने महानगरको सिङ्गो टिम यहाँ छ, त्यस कारणले पनि यो बोलिराखेको छु। सबैले मनन गर्न जरुरी छ। हामी अझ 21 महिना हाम्रो कार्यकाल बाँकी होला, त्यो फरक कुरा हो, तर महानगर प्रहरी बल जीवन्त रहन्छ, महानगरपालिका जीवन्त रहन्छ। यो जीवन्त रहने संस्थाको बारेमा पनि सोच्न जरुरी छ। हाम्रा प्रशासनका कर्मचारी साथीहरू खाली हुन्छ, प्रदेशबाट आउनुहुन्छ, लोकसेवाबाट आउनुहुन्छ, फुलफिल हुँदै जान्छ। नगर प्रहरी बल खाली भयो भने कहाँबाट आउँछ? कहिले फुलफिल गर्ने, कहिले यसलाई संस्थागत रूपमा लिएर जाने, कहिले यसको बारेमा सोच्ने? हामी सधैँ महानगर प्रहरी बलको बारेमा पनि अब सोचेर चाँडै न प्रमुखज्यू यहाँ हुनुहुन्छ, उपप्रमुखज्यू पनि यहाँ हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत यहाँ हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु कि महानगर प्रहरी बललाई सधैँ योभन्दा एक्टिभ बनाउनको लागि अब महानगर प्रहरी बलको पनि भर्ना छनौटदेखि अन्य कुराहरू अगाडि बढाउन जरुरी छ। त्यो ढिलो भइसकेको छ र जजसको वृद्धि विकास रोकिएको छ, जजसको वृद्धि विकास रोकिएको छ, त्यो पनि सँगसँगै काम सहित सम्मान पनि सँगै दिन जरुरी पनि छ। म आग्रह गर्न चाहन्छु, आज हामी ग्रेड बढाएको छौँ, आज हामीले केही नगद पुरस्कार पनि दिएका छौँ। केही मनोबल त बढेको होला, तर काम गरेर फुली बढ्ने बेलामा क्षणिक माला र क्षणिक पैसाले मात्र काममा लगाउन, काममा जान त्यति धेरै मन हुँदैन। त्यसकारणले पनि त्यो दिशामा पनि हामी सकारात्मक रूपमा कोही पर्छन् कोही पर्दैनन् भन्ने, जसको क्षमता पुगेको छ, जसको टाइम पुगेको छ, मेरो मान्छे र तेरो मान्छे नभनिकन हामीले उनीहरूको प्रमोसनदेखि सबै सुविधा दिन जरुरी छ। त्यो दिशामा महानगरपालिका बढ्नेछ भन्ने तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र तपाईँहरूको जति गर्नुभएको छ अझ बढी गर्नुहुनेछ। यो 33औं महानगर दिवसले सबैलाई अझ अनुशासित भएर आफ्नो कर्तव्यमा कानुनले दिएका तत्त कुराहरू पालना गर्दै आफ्नो कर्तव्य निभाउनुहुनेछ भन्ने फेरि पनि शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
आदरणीय महानुभावहरू, कार्यक्रम सम्पन्न भइसकेको छ। यहाँहरू सबैलाई, सञ्चारकर्मी मित्रहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू सबैलाई भोजनको व्यवस्था गरेको छ महानगर प्रहरी बलले, महानगरले। कृपया भोजन ग्रहण गरेर मात्र आफ्नो गन्तव्य स्थलतर्फ गइदिनु हुनका लागि अतिथिज्यूहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।